स्थानीय तह निर्वाचनमा निर्वाचित भएका स्वतन्त्र उम्मेद्वार बालेन शाह र हर्क साम्पाङहरूले अहिले फरक शैली भए पनि जसरी काम गरिरहेका छन्, त्यसले परम्परागत पार्टीलाई दबाब बढाएको छ। अलिकति प्रतिबद्धता भयो भने स्वतन्त्रले काम गर्न सक्छन् भन्ने सन्देश चाहिँ गइरहेको छ, जसको असर आउने निर्वाचनमा पर्छ नै। कुन क्षेत्रमा कसरी पर्छ त्यो अर्कै कुरा भयो। स्थानीय तह निर्वाचनको उत्साहसँगै यसपटक प्रतिनिधि सभामा दलहरूलाई टक्कर दिन सबैजसो क्षेत्रबाट स्वतन्त्र उम्मेद्वारहरू मैदानमा उत्रने भएका छन्। बालेन्द्र शाहको जितले उपत्यकाका मतदातामा रहेका प्रमुख दलहरूप्रति असन्तुष्टि पोखिएको भन्दै स्वतन्त्र उम्मेद्वार यसको फाइदा उठाउने दाउमा छन्। गत 5 वर्षमा कुनै प्रधानमन्त्री र कुनै पनि मन्त्रीले उल्लेखीय जनमुखी काम गरेको प्रमाण भेटिएको छैन। यो कुनै पूर्वाग्रही टिप्पणी होइन। त्यसैले काठमाडौँ जस्तो सहरमा दलीय उम्मेद्वारको विकल्पमा स्वतन्त्र व्यक्तिलाई जनताले जिताए, किनभने 5 वर्ष अघि गरेका बाचा सबै खेर गएको र ती नाराका भरमा मात्रै जनतालाई अल्मल्याउने गरेको प्रमाणित भयो। कतिपटक प्रधानमन्त्री भएको तथ्याङ्कमा रमाउने भन्दा पनि कति उल्लेखीय जनमुखी कार्यक्रम ल्याई तिनको दृढतापूर्वक कार्यान्वयन भए भन्ने तथ्यमा रमाउनु पर्ने होइन र? देउवा विरुद्ध स्वतन्त्र उम्मेद्वार घोषणा गरेका गुल्मीका सागर ढकाललाई यति बेला डडेलधुराका गाउँ डुल्न भ्याइ नभ्याइ छ। कहिले भागेश्वरको गुवानी बसौटा पुग्छन् उनी, कहिले परशुरामको मलास क्षेत्र, कहिले पश्चिम सेती प्रभावित क्षेत्रमा पुग्छन् उनी, कहिले प्रधानमन्त्री शेरबहादुर देउवाको पुर्ख्यौली थलो गन्यामधुरा। जहाँ नेताहरू निर्वाचनका समयमा मात्रै पुग्छन्, त्यस्ता दुर्गम बस्तीलाई उनले आफ्नो चुनावी अभियानको पहिलो गन्तव्य बनाएका छन्। ढकाल 4 दशकपछिसम्मको योजना र आश्वासन बोकेर डडेलधुराको विकासले छुन नसकेका दुर्गम गाउँमा चुनावी भेला गर्न व्यस्त छन्। उनको चुनावी अभियानलाई अमरगढी र परशुराम नगरपालिका तथा आलिताल गाउँपालिकाका दर्जनभन्दा बढी युवाले सहयोग गरिरहेका छन्। ढकालका कुरा युवा, वृद्ध र महिला सबैले ध्यान दिएर सुनेका छन्। आलितालका हर्क बोहरा भन्छन्, उनीसँग योजना छ, स्पष्ट धारणा छ। गुल्मीको गरिब परिवारमा जन्मे हुर्केका ढकालको परिवारमा कोही कसैले पनि राजनीति गरेका छैनन्। उनको परिवारबाट विश्वविद्यालयमा पाइला राख्ने ढकाल नै पहिलो व्यक्ति हुन्। इन्जिनियरिङ अध्ययन संस्थानको प्रवेश परीक्षामा 5 नम्बरमा नाम निकाल्दै पुल्चोक इन्जिनियरिङ क्याम्पसमा मेकानिकल इन्जिनियरिङ पढे ढकालले पढ्दै गर्दा उनी जस्तै इन्जिनियरिङको तयारी गरिरहेकालाई लक्षित गर्दै 3वटा पुस्तक समेत निकालेका थिए। किताब लेख्ने बाहेक ढकालले 19 वर्षको उमेरमै पढाउन पनि थालेका थिए भने इन्जिनियरिङ सकेर ऊर्जा मन्त्रालयको एक जलविद्युत आयोजनामा काम समेत गरेका थिए। चाखलाग्दो कुरा के भने नेपालका प्रधानमन्त्रीहरू किन कोही पनि अक्सफोर्ड पढेका छैनन् भनेर प्रधानमन्त्री देउवालाई प्रश्न गरेका उनी आफै अक्सफोर्ड पढ्न जाने तयारी गरिरहेका थिए। पछि उनले स्नातकोत्तर पूर्ण छात्रवृत्ति पाए र अक्सफोर्डमा पोलिसी एन्ड म्यानेजमेन्टमा अध्ययन गरे। अक्सफोर्डमा रहँदा ढकालले विश्वभरकै प्रभावशाली व्यक्तिसँग भेट भएको ढकालको भनाइ छ। अक्सफोर्डको पढाइ सकेर ढकालले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा काम गरेको अनुभव पनि बटुलेका छन्। उनले हजुरबुबा पुस्तालाई आराम दिनुपर्ने अभियान चलाइरहेका छन्। त्यसको निम्ति 165वटै निर्वाचन क्षेत्रमा 40 वर्षभन्दा कम उमेरका उम्मेद्वारको खोजी भइरहेको उनले बताएका छन्। आउँदो चुनावपछि 40 वर्ष नपुगेकालाई प्रधानमन्त्री बनाउने उनको समूहको अभियान छ। त्यसैगरी सामाजिक तथा राजनीतिक अभियन्ता पुकार बमले काठमाडौँ क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी घोषणा गरिसकेका छन्। क्षेत्र नम्बर 1 काङ्ग्रेस नेता प्रकाशमान सिंहको क्षेत्र हो। गएको स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरपालिकामा प्रकाशमान सिंहकी श्रीमती सिर्जना सिंह स्वतन्त्र उम्मेद्वार बालेन शाहसँग पराजित भएकी थिइन्। बालेनलाई जिताउन लागि परेको टिमले नै पुकार बमलाई अघि सारिएको भन्ने सुन्नमा आएकाले काठमाडौँ क्षेत्र नम्बर 1 को संसदीय निर्वाचन रोचक हुने देखिएको छ। बम स्वर्गीय उज्जवल थापासँगै तत्कालीन विवेकशील नेपाली दलका एकजना संस्थापक हुन्। 2072 सालको भूकम्पमा राहत वितरणमा संलग्न बम कोरोना महामारीको समयमा विपन्नलाई निशुल्क खाना खुवाउने र अस्पतालमा कोरोना भाइरसका गम्भीर बिरामीका लागि अक्सिजन वितरण अभियानमा सक्रिय थिए। 2069 माघमा सुरु भएको अकुपाई बालुवाटार अभियान, त्यस्तै डाक्टर गोविन्द केसीको अभियान, नेपाल खुल्ला छ अभियान, नेताजी खबरदार संविधान कहिले जस्ता प्रतिरोधात्मक राजनीतिक अभियानमा पनि उनी सहभागी थिए।
पछिल्लो समय कोरोना महामारीमा सरकारको रवैया विरुद्ध 12 दिनसम्म आवरण अनसन बसेका बम भद्र प्रतिरोधको अगुवाका रूपमा युवाहरूमा परिचित छन्। आफ्नो उम्मेदवारी बारे बम भन्छन्, अहिलेसम्म सडकबाट नागरिकका निम्ति सकेको काम गरे, अब संसदमा पुगेर नागरिकको आवाज बोल्नेछु। त्यसैगरी लेखक, विश्लेषक तथा अभियन्ताको परिचय बोकेका युग पाठकले यतिखेर आफ्नो परिचय स्वतन्त्र उम्मेद्वारको अर्को नयाँ विशेषण थपेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीका कटु आलोचक मानिएका पाठकले ओलीसँग चुनावी मैदानमा प्रतिस्पर्धा गर्ने घोषणा गरेका छन्। 2074मा झापा 5बाट 57,000 मतसहित चुनाव जितेका ओलीसँग ब्यालेट बक्स सेयर गर्न कसिएका पाठकले आफ्नो बाल्यकाल झापामा बिताएका हुन्। गएको 5 वर्षमा नेपाली राजनीतिको केन्द्रमा रहेका ओलीलाई पराजित गरेर इतिहास रच्न सजिलो हुने छैन भन्ने सत्यसँग पनि पाठक जानकार नै छन्। उर्गनको घोडा, माङ्गेना नेपाल मन्थन, युमा जस्ता पुस्तक लेखेका पाठकले उपन्यास घाचर घोचर नेपाली भाषामा अनुवाद पनि गरेका छन्। लेखकीय जीवनको सुरुवाती कालखण्डमा वाम परिचय बोकेका पाठक अहिले आफूलाई वामपन्थी वा दक्षिणपन्थी केही पनि भन्न रुचाउँदैनन्। 2054 सालमा लोकसेवा पास गरेर सरकारी जागिरको सुरक्षित बाटोमा हिँडिसकेका पाठकले जागिर छाडेर आफूलाई अभियन्ताको रूपमा लेखक समेत बनाए। संसारका धेरै देशका लेखक सामेल भएको African, Asian, Latin American writers युनियनका अध्यक्ष पनि हुन् पाठक। यी तमाम परिचय र जिम्मेवारीले समेत नपुगेर उनी यतिखेर राजनीतिको अक्कारे बाटोमा हिँड्नलाई आफूलाई तयार पारिरहेका छन्। राजनीतिमा आउने निर्णय आफूले सोच विचार गरेरै लिएको उनी बताउँछन्। उनलाई राजनीतिको पोखरीमा हाम फाल्न लगाउने धेरै कारणहरूमध्ये एउटा हो सपना। उनलाई लाग्छ नेपाली समाजसँग सपना छैन। नेपाली समाजले सपना देख्न छाडेको निकै भइसक्यो। नेपाली राजनीतिज्ञ र दलसँग सपना जन्माउने विचारै छैनन्। पासको कविता जस्तै सबैभन्दा खतरनाक हुन्छ सपना नहुनु। समाजलाई सपना पनि देख्न नसक्ने गरी राजनीतिक दल र तिनको नेतृत्वले कुँजो बनाएको पाठकको बुझाइ हो। भन्छन्, यो समाजमा बसेर सपना देख्न सक्छु भन्ने विश्वास कसैलाई छैन। सपना देख्नलाई पनि युरोप अमेरिका नै जानुपर्ने भयो। युरोप अमेरिका जानु नै सपना भइसक्यो। मान्छेलाई नेपालमै बसेर आफ्नो ठाउँ बनाउन सक्छु, आफ्नो जीवन सुन्दर बनाउन सक्छु भन्ने आत्मविश्वास नै छैन भने यो जति दर्दनाक कुरा के होला? पाठक प्रश्न गर्छन्। नेपाली समाजमा चल्तीको राष्ट्रवादलाई पाठक सपना र जीवन नभएको खोक्रो राष्ट्रवाद भन्छन्। आफूले हरेक चिज जनता केन्द्रित बनाउन चाहेको उनले सुनाए। संसदमा पुगेर आफूले कानुन मात्र नभई जनता केन्द्रित ज्ञान निर्माण गर्नमा जोड दिएको उनको बाचा छ। संसद देश चलाउनका लागि चाहिने ज्ञान निर्माण गर्ने ठाउँ हो, कानुन मात्र बनाउने ठाउँ होइन। संसद, पाठक भन्छन्, ज्ञानलाई कसरी लागू गर्ने भनेर कानुन बनाउने हो। संसदका लागि आफू सानो दियो हुन सक्छु भन्ने उनको आत्मविश्वास छ। सुनाउँछन्, ज्ञान बनाउने थलोमा एउटा दियो बोकेर जाने हो, दियो बाल्ने हो र समाज उज्यालो बनाउने हो।